इन्डियाको राजधानी नयाँ दिल्लीको लालबागको एउटा कार विस्फोटको बारेमा अहिले विभिन्न ठाउँमा आलोचना भइरहेका छन्। 11 जनाभन्दा धेरैजनाले ज्यान गुमाइरहेका छन् भने 20 जनाभन्दा धेरैजनाले अहिले उपचार भइरहेको छ अथवा घाइते भइरहेका छन्। त्यहाँमा हामीले केही फोन वार्ता गरिरहेका थियौँ। त्यहाँका एउटा लोकल हुनुहुन्छ भीम भक्त भन्नेसँग केही हाम्रो संवाद भइरहेको थियो भने नेपाली पनि हुनुहुन्छ। त्यसमा नेपालीलाई पनि हामीले केही कुराकानी गरिरहेका थियौँ। त्यसमा धेरैजसो अहिले नेपालीहरूले पनि दुःख पाइरहेका छन्। आउन जाउनहरूमा धेरैहरू प्रतिबन्ध लगाइरहेको छ भने त्यो ठाउँबाट अर्को ठाउँमा जान पनि एकदम समस्या भइरहेको छ र त्यहाँबाट नेपाल जानलाई पनि नेपाल बोर्डरमा पनि अहिले कडा सुरक्षा खटिएका छन् भने यो कसरी घटना भयो भनेर अहिले त्यहाँका पुलिसहरूले अनुसन्धान गरिरहेका छन् भने एउटा खबर, खुसीको खबर भनेको के भन्ने भने त्यो ठाउँमा नेपालीहरू धेरै थिए, तर त्यो ठाउँमा नेपालीहरू पडेका छैनन्, किनकि मृत्युमा पनि नेपालीहरू छैनन् भने त्यहाँमा घाइतेहरूमा पनि हस्पिटल गएर एकजना नेपालीले पनि बुझेका छन्। त्यो हामीले संवाद गरेका थियौँ। त्यसमा पनि नेपाली कोही छैनन् भनेर पनि भनिरहेका छन्। त्यहाँका जो छन् त्यहाँका लोकलहरू, त्यो सब्जी ल्याउन गएका अथवा भिजिटमा गएका केही व्यक्तिहरू त्यहाँमा घाइते भएका छन् भने त्यो घटना कसरी भयो भनेर अहिलेसम्म खुलेको छैन। त्यो अवलोकन भइरहेको छ। विभिन्न ठाउँमा अहिले जानको लागि रोक लगाइएको छ। हामीले प्रत्यक्ष प्रसारणमा कल गरिरहेका छौँ। त्यो कल पनि तपाईँहरूसम्म।